साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।
आज असार 15 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। राष्ट्रिय विपद व्यवस्थापन परिषदले विपद जोखिमलाई ध्यान दिँदै मौसम पूर्वानुमान पछिको पूर्व सूचनालाई प्रभावकारी बनाउन लगायतका आवश्यक सतर्कता अपनाउने निर्णय गरेको छ। संघीय लोकतान्त्रिक मोर्चाको बैठक सम्पन्न भएको छ। आइतबार नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको अध्यक्षतामा लाजिमपाटमा मोर्चाको बैठक सम्पन्न भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेसँगै पार्टीको आन्तरिक राजनीतिमा हलचल पैदा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा गृहमन्त्री, प्रधानमन्त्री र राष्ट्रपति नै जोडिए पनि कारबाही गर्नुपर्ने बताएका छन्। त्रिवेणी ग्रुपका सञ्चालक रामचन्द्र संगाईमाथि भारतीय व्यापारीसँग मिलेर वर्षौंदेखि विदेशी विनिमय अपचलन र पुँजी पलायनमा संलग्न भएको आरोप लागेको छ। मुगु जिल्ला केन्द्रबिन्दु भएर आइतबार भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार मुगुको जिमामा भूकम्पको केन्द्रबिन्दु रहेको थियो। गत साल असोज दोस्रो साता रोसी खोलाको बाढीले क्षतिग्रस्त बीपी राजमार्ग हालको वर्षायाममा अवरुद्ध हुन नदिन विभिन्न उपाय अपनाउँदै अस्थायी संरचना समेत बनाइएको छ। विभिन्न जिल्लामा भएका सवारी दुर्घटनामा परेर 7 जनाको मृत्यु भएको छ। कपिलवस्तु, रूपन्देही, सुनसरी, सिराहा लगायतका जिल्लामा भएको सवारी दुर्घटनामा 7 जनाको मृत्यु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल अस्वस्थ भएका छन्। केही दिनअघि मात्रै थाइल्यान्डबाट फर्किएका मन्त्री पौडेल अस्वस्थ भएको स्वास्थ्य सचिव अशोक भट्टराईले जानकारी दिए। ओपनिङ ब्याटर प्रसिद्ध जैसीको शतक तथा कप्तान विपिन प्रसाद शर्माको 6 विकेटमा नेपालले ACE men's U16 East Zone cricket अन्तर्गत आफ्नो तेस्रो खेलमा इन्डोनेसियामाथि विशाल अन्तरको जित हासिल गरेको छ। साउन 23 गतेदेखि प्रदर्शन तयारीमा रहेको फिल्म सिटामोलको टिजर सार्वजनिक भएको छ। राष्ट्रिय धन दिवस तथा दही चिउरा खाने दिनको अवसरमा आइतबार टिजर सार्वजनिक गरियो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।